अन्तत नेपालको एसिया कप प्रवेश सपना चकनाचुर भयो। निरन्तर दोस्रो पटक एसिया कप खेल्न नेपालले नपाउने भयो। युएईले नेपालसँग बदला लियो। अघिल्लो पटक एसीसी प्रिमियर कपको फाइनलमा नेपालले युएईलाई हराएको थियो। यसपटकको प्रिमियर कपको सेमी फाइनलबाट युएईले नेपाललाई घर फर्काइदियो। नेपाल यसपटकको प्रिमियर कपमा कमजोर टोलीहरूसँग 4मा 4 खेल जित्दै सेमी फाइनल पुगेको थियो। ती 4मा 4 खेल पनि नेपालले शानदार ढङ्गले जितेको थिएन। ती कमजोर टिम विरुद्ध पनि राम्रै दुःख गरेर जितेको थियो। अर्को ग्रुपमा रहेको युएई भने डरलाग्दो खेल देखाइरहेको थियो। त्यसकारण एउटा भिडियो बनाउँदै हिजो मैले नेपाल युएई भन्दा कमजोर छ, नेपालले हार्यो भन्ने अचम्म नमान्नु, नेपालले हार्न पनि सक्छ भनेको थिएँ। कति सकारात्मक कमेन्ट्स आए, कति नकारात्मक। तर युएईले नेपाललाई हराउन पनि सक्ने आकलन मैले हिजै गरेको थिएँ। मेरो अनुमान सही साबित भयो। युएई यसपटक जुन लयमा थियो त्यसलाई निरन्तरता दियो। यो प्रिमियर कपमा नेपालको जे जे कमजोरी देखिएको थियो सेमिफाइनलमा त्यो सुधार भएन। यसपटकको प्रिमियर कप टियु ग्राउन्डमा थिएन, ओमानमा थियो। नेपालले शानदार खेल्ने भनेकै टियुमा मात्रै हो। फेरि जित्नै पर्ने खेलमा, निर्णायक खेलमा नेपाल साह्रै प्रेसरमा पनि आउँछ। नेपाल कि सेमिफाइनलमा हार्छ कि त फाइनलमा। नेपाल यसपटक पनि सेमिफाइनलमा चुक्यो। केही हप्तापछि विश्वकप खेल्न जाने नेपाली टोली अन्तत युएईसँग हारेर लज्जित हुँदै काठमाडौँ फर्किने भयो। नेपालको ओपनिङ जोडी यसपटक पटक्कै चलेन। खास गरी कुशल भुर्तेल फ्लप साबित भए। कुशल नचल्दा पनि मोन्टी देसाईले अनिल शाहलाई चाहिँ बेन्चमै राखिरहे। यो सिरिजमा कुशल मल्ल पनि चलेनन्, न त रोहित नै चले। एउटा खेलमा दिपेन्द्र सिंह ऐरीको ब्याट चल्यो, त्यति हो। त्यस दिन ऐरीले 6 बलमा 6 छक्का नहानेको भए नेपालले कतारसँग पनि हार्ने रहेछ। सेमिफाइनल समीकरण पुरा हुँदा पनि धेरै रन बनाउने ब्याट्सम्यानहरूको सूचीमा नेपालका कोही पनि ब्याट्सम्यान थिएनन्। हाइएस्ट विकेट टेकरहरूको सूचीमा नेपाली बलर पनि थिएनन्। मलेसिया, कतार, हङकङ र साउदी अरबलाई त जसोतसो नेपालले हार चखायो। सेमिफाइनलबाट नेपाललाई कठिन छ भनेकै हुँ र भयो पनि त्यस्तै। र क्रिकेटमा खेल सुरु हुनुभन्दा अगाडि गरिने जुन टस छ, त्यो टसको भूमिका कति महत्त्वपूर्ण हुन्छ भन्ने कुरा पनि यो सेमिफाइनलमा देखियो। टस जित्नु नै खेल जित्नु जस्तै भयो युएईलाई। टस हारिसक्दा पहिलो बलबाटै नेपालको हालत कस्तो भयो सबैले देखिहाल्यौँ। सेमिफाइनल खेल अघि नेपालका कप्तान रोहित पौडेलले टसको सिक्का फाले। नेपालले टस हार्यो। युएईका कप्तान मोहम्मद वासिमले टस जितेर बलिङ रोजे। टस हारेपछि रोहितले भने उनले पनि टस जितेको भए बलिङ नै रोज्थे। टस हार्नु नेपालका लागि घातक भयो। टस जित्नु युएईका लागि वरदान भयो। नेपालले पहिले ब्याटिङको निम्तो पायो। नेपालका रेगुलर ओपनरहरू आसिफ शेख र कुशल भुर्तेल मैदानमा गए। पहिलो ओभरको पहिलो बलमै कुशल भुर्तेल गोल्डेन डकआउट भए। युएईका ओपनर बलर जुनैद सिद्दिकीको धारिलो बल रोक्न खोज्दा भुर्तेल विकेट किपर सैद हैदरबाट समातिए। दोस्रो बल फेस गर्न कप्तान रोहित पौडेल क्रिजमा आए। पहिलो ओभरमा नेपालले 2 रन मात्र बनायो। दोस्रो ओभरमा पनि मात्र 2 रन बन्यो। तेस्रो ओभरको दोस्रो बलमा आसिफले जुनैद सिद्दिकीलाई छक्का हिर्काए। तेस्रो बल आसिफको हेलमेटमा लाग्यो। तेस्रो ओभर सकिँदा नेपाल 11 रनमा 1 विकेटको स्थितिमा थियो। चौथो ओभरको तेस्रो बलमा आसिफ पनि आउट भए। 11 बलमा 8 रन बनाएर आसिफ ओमिद रहमानको बलमा एलबिडब्ल्यू हुन पुगे। त्यसपछि ब्याटिङमा सन्दीप जोरा आए। चौथो ओभरमा पनि 2 रन मात्र बन्यो। 4 ओभर सकिँदा 13 रनमा 2 विकेटको स्थिति थियो। पाँचौँ ओभरको पहिलो बलमा जोराले पनि एउटा चौका लगाए। रोहित त 11 बलमा 2 रन बनाएर खेल्दै थिए। पाँचौँ ओभरमा नेपालले 8 रन जोड्यो। छैठौँ ओभरमा 9 रन बन्यो। 6 ओभर सकिँदा नेपालले दुवै ओपनरलाई गुमाएर मात्र 30 रन बनायो। पावर प्लेमा जम्मा एउटा चौका र एउटा छक्का आयो। चौका जोराले, छक्का आसिफले। पावर प्ले सकिँदा रन रेट 5 को मात्र थियो। 6 ओभर सकिँदा रोहित 14 बलमा 4 रन र जोरा 10 बलमा 16 रन बनाएर क्रिजमा थिए। पावर प्ले सकिएपछि जोराले एकातिर विकेट थामिरहे। सातौँ ओभरको दोस्रो बलमा अली नासिरलाई एउटा छक्का प्रहार गरे। त्यसपछि 1 रन लिएर रोहितलाई स्ट्राइक दिए, तर रोहितले रन नै जोडेनन्। 18 बलमा 5 रन बनाएर रोहित पवेलियन फर्किए। अली नासिरको बलमा रोहित पनि विकेट किपरबाटै समातिए। 7 ओभर सकिँदा नेपालले 38 रनमा 3 विकेट गुमायो। रोहित आउट भएपछि ब्याटिङमा कुशल मल्ल आए। बलिङमा युएईका खतरनाक स्पिनर आयान खान आए। त्यति नै बेला आठौँ ओभरमा जोराले आयानलाई एउटा चौका हिर्काए। आठौँ ओभरमा मात्र 7 रन बन्यो। 8 ओभर सकिँदा नेपाल 45 रनमा 3 विकेटको स्थितिमा थियो। रन रेट 6 भन्दा पनि कम। नौौँ ओभरमा स्पिनर मोहम्मद फारुक आए, मात्र 5 रन दिए। दशौँ ओभरमा बासिल हमिद आएर पहिलो बलमै कुशल मल्ललाई बोल्ड गरे। 5 बलमा 3 रन बनाएर कुशल आउट भए। नेपालले 50मा 4 विकेट गुमायो। त्यसपछि मैदानमा आए दिपेन्द्र सिंह ऐरी। दिपेन्द्र आउँदा एकातिर सन्दीप जोरा 20 बलमा 30 रन बनाएर not out थिए। दशौँ ओभरमा 2 रन बन्यो। दशौँ ओभर सकिँदासम्म नेपालले जम्मा 2 छक्का र 2 चौका मात्र हिर्काएको थियो। 11औँ ओभरमा पनि खासै रन बनेन।
मोहम्मद फारुकले 6 रन मात्र दिए। 12औं ओभरमा आयान खान आए। यो ओभरमा सन्दीप जोराले एउटा छक्का हिर्काए। 12औं ओभरमा 9 रन बन्यो। 12औं ओभर सकिँदा नेपालको स्कोर थियो 67मा 4 विकेट। 13औं ओभरमा मोहम्मद फारुकलाई जोराले चौका हिर्काए। 13औं ओभरमा 8 रन बन्यो। 14औं ओभरमा आयान खान बलिङमा आएर दिपेन्द्र सिंह ऐरीलाई एलबिडब्ल्यू आउट गरे। ऐरी 8 बलमा मात्र 5 रन जोडेर फर्किए। नेपाल 75मा 5 विकेटको नाजुक स्थितिमा पुग्यो। सन्दीप जोरा भने 37 बलमा 49 रन बनाएर खेलिरहेकै थिए। 14औं ओभरमा आयानले दिपेन्द्रको विकेट लिएर मात्र 2 रन दिए। 14औं ओभर सकिँदा नेपाल 77मा 5 विकेट गुमाएको स्थितिमा थियो। दिपेन्द्र आउट भएपछि गुलसन झा आए ब्याटिङमा। 15औं ओभरमा मोहम्मद फारुक आफ्नो अन्तिम ओभर लिएर आए। जोराले अर्धशतक पुरा गरे। 39 बलमा जोराको अर्धशतक पुरा भयो। त्यही ओभरमा जोरा पनि आउट भए। अर्धशतकपछि हिटिङ गर्ने हुँदा उनी क्याच आउट भए। 80 रनमा नेपालको 6 विकेट गयो। अब गुलसनलाई साथ दिन सोमपाल कामी आए। 15औं ओभरमा जोराको विकेटसहित 10 रन आयो। फारुकको गुग्लीमा यहाँ गुलसन झाले एउटा छक्का हिर्काए। 15 ओभर सकिँदा नेपालको स्कोर 87 रनमा 6 विकेट थियो। 16औं ओभरमा बासिल हमिदले सोमपाल कामीलाई 2 रनमा आउट गरे। नेपालको स्कोर 89मा 7 विकेट। सोमपाल आउट भएपछि ब्याटिङमा करण केसी आए। 16औं ओभरमा बासिल हमिदले सोमपालको विकेटसहित मात्र 2 रन दिए। अली नासिरको 17औं ओभरमा पनि 5 रन मात्र बन्यो। 18औं ओभर जुनैद सिद्दिकीको थियो। यो ओभरमा गुलसन झाले एउटा चौका हिर्काए र 1 रन लिए। स्ट्राइकमा गएका करण केसीले छक्का हिर्काए। यो ओभरमा 14 रन बन्यो। यो नै यस खेलमा नेपालले एउटै ओभरमा बनाएको सबैभन्दा ठूलो स्कोर हो। 19औं ओभरमा आफ्नो अन्तिम ओभर लिएर अली नासिर आए। यो ओभरमा पनि करण केसीले एउटा छक्का हिर्काए। लगत्तै अर्को बलमा केसी आउट भए। करणले 12 बलमा 17 रन बनाए। 19 ओभर सकिँदा नेपालले 116 रनमा 8 विकेट गुमायो। करण केसी आउट भएपछि गुलसनलाई साथ दिन अविनाश बोरा आए। अन्तिम ओभरको पहिलो बल गुलसनले फेस गर्न पाएका थिए। जुनैद सिद्दिकी बलर थिए। पहिलो बलमा गुलसनले रन लिएनन् र दोस्रो बलमा छक्का हिर्काउने प्रयासमा गुलसन आफै क्याच आउट भए। गुलसन 15 बलमा 20 रन बनाएर आउट भए। अन्तिम ओभरमा गुलसनको विकेटसहित 3 रन मात्र बन्यो। नेपालका लागि अन्तिम ब्याटर आए ललित राजवंशी र 20 ओभरमा नेपालले 9 विकेट गुमाएर मात्र 119 रन बनायो। अब युएईले मात्र 6 को रन रेटमा 120 को लक्ष्य भेटाउनु थियो। नेपालको इनिङमा जम्मा 5वटा मात्र चौका लाग्यो, जसमा जोराले 4वटा र गुलसनले एउटा चौका हिर्काए। नेपालको इनिङमा जम्मा 6वटा छक्का प्रहार भयो। आसिफ र गुलसनले 1-1 र जोरा र करण केसीले 2-2वटा छक्का हिर्काए। 120 रनको लक्ष्य युएईका लागि अति सामान्य थियो। युएई यसपटक उच्च फर्ममा चल्दै थियो। युएईका ब्याटर र बलरहरू फर्ममा थिए। युएईका 3जना ब्याटरहरू मोहम्मद वासिम, अलिसान सराफू र आसिफ खान नेपालका लागि घातक बन्ने डर थियो। तर दोस्रो ओभरमै सोमपाल कामीले the danger man Mohammad वासिमलाई त सुन्दर बोल्ड आउट गरिदिए। 120 रनको स्कोर रक्षा गर्न नेपाललाई अझै पनि सजिलो थिएन। आसिफ खान पनि 10 रन बनाएर गुलसनको बलमा आउट भए। विष्णु सुकुमारन 28 रन जोडेर गुलसनकै बलमा आउट भए। विकेटकिपर ब्याट्सम्यान सैद हैदर पनि 14 रन बनाएर ललित राजवंशीको शिकार बने। तर नेपाललाई 120 को टार्गेट बचाउन सहज थिएन। युएईका अर्का ओपनर आलिसान सराफू, जसले यो प्रिमियर कपमा बहराइन विरुद्ध 78 र कुवैत विरुद्ध 90 रन बनाएका थिए, उनले नेपाल विरुद्ध पनि राम्रो इनिङ खेले। 41 बलमा 55 रन बनाउँदै उनले युएईलाई जित दिलाए। 16 बल बाँकी छँदै युएई 6 विकेटले विजयी भयो। हाम्रा ओपनर कुशल भुर्तेल भने मलेसियासँग 24 रन, कतार विरुद्ध 12 रन, हङकङ विरुद्ध 32 रन, साउदी अरब विरुद्ध 0 रन र आज सेमी फाइनलमा युएई विरुद्ध पनि 0 रनमै आउट भए। नेपालका बिग हिटर भनिएका कुशल मल्ल पनि प्रिमियर कपमा जम्न सकेनन्। कुशल मल्लले मलेसिया विरुद्ध 7 रन, कतार विरुद्ध 35 रन, साउदी विरुद्ध 2 रन र आज युएई विरुद्ध 3 रन बनाए। सेमी फाइनलमा युएईलाई हराउनका लागि नेपाललाई राम्रै मेहनत चाहिने थियो, खास गरी ब्याटिङमा। तर नेपालले शर्मनाक ब्याटिङ गर्यो। सेमी फाइनलमा नेपालको ओपनिङ जोडीमध्ये कोही एकले लामो इनिङ खेल्नै पर्ने थियो, तर कुशल 0 र आसिफ 8 रनमै आउट भए। हाम्रा 5जना मुख्य ब्याट्सम्यानले दोहोरो अङ्कको स्कोर बनाउनै सकेनन् र यसरी नेपाल युएईसँग हारेर काठमाडौँ फर्किँदैछ।